सदरमुकाम गुलरियामा एक साता यता रेबिजग्रस्त कुकुरको टोकाइबाट गुलरिया 5 का 7 वर्षीय बालकको मृत्यु भयो। यसैगरी कुकुरको टोकाइबाट 3 साता अघि गुलरिया 9 का 23 वर्षीय किशोरको मृत्यु भएको जिल्ला अस्पताल बर्दियाले जनाएको छ। रेबिजग्रस्त कुकुरबाट 2 जनाको मृत्युपछि अस्पतालमा रेबिज विरुद्ध खोप लगाउनेको संख्या दैनिक 3 दर्जन बढी रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डेले बताउनुभयो। कुकुरको टोकाइबाट मृत्यु भएकाको सम्पर्कमा आएका मानिस भ्याक्सिन लगाउन अस्पताल आउने गरेको मेसु पाण्डेले जनाउनुभयो। कुकुरको टोकाइबाट खोप लगाइएका अधिकांश रेबिज हुन सक्ने आशंकामा आउने गरेको स्वास्थ्यकर्मी बताउँछन्। बहुला कुकुरबाट टोकेर यस आर्थिक वर्षमा थप 3 सहित 5 जनाको मृत्यु भएको छ। गाउँघरमा उपचार गराएका कारण मृत्यु भएका 3 जनाको तथ्याङ्क जिल्ला अस्पतालसँग नभएको मेसु पाण्डेले बताउनुभयो। रेबिजग्रस्त कुकुरको व्यवस्थापन नभएसम्म यसको समाधान नहुने स्थानीय बताउँछन्। सामुदायिक कुकुर सहरी र ग्रामीण क्षेत्र दुवैमा बढी भएको पाइएको छ। गुलरिया नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख सुनिल पाण्डेले बहुला कुकुर व्यवस्थापन गर्न पशु कार्यालयसँग सम्पर्क गरेको बताउनुभयो। गत साउन यता 1400 जनाले जिल्ला अस्पतालमा रेबिजको खोप लगाइसकेका छन्। माग अनुसार उपलब्ध नहुँदा खोप अभाव हुँदै गएको छ। जिल्लामा कतिजनालाई रेबिजग्रस्त कुकुरले टोकेको भन्ने तथ्याङ्क भने छैन। पहिले यसका लागि कुकुरको पहिचान गर्न जरुरी रहेको स्वास्थ्यकर्मीले बताएका छन्।